आज हामी यहाँ चाहिँ यो अंग्रेजसँगको नेपाली योद्धाहरूको चाहिँ युद्धकालको चाहिँ स्मारकमा आइया छ। यो चाहिँ जितगढी किल्ला हो। बुटवलको चाहिँ यो पुरानो नेपालगञ्ज रोड भनौँ, यो चाहिँ बुटवलको तिनाउको पुल छ, पुरानो पुल। त्यो पुलको चाहिँ आडैमा चाहिँ देब्रेपट्टि महेन्द्र राजमार्गको छेउमा रहेको चाहिँ यो किल्ला। यी चाहिँ योद्धाहरू, नेपाली योद्धाहरूको चाहिँ यहाँ स्ट्याचु सहितको चाहिँ नाम चाहिँ राखिएको छ। यो चाहिँ विभिन्न योद्धाहरूको त्यतिखेरका लडाकुहरूको। अनि यो चाहिँ यतापट्टि चाहिँ यो अङ्ग्रेजहरू चाहिँ नेपाली योद्धाहरूसित चाहिँ त्यतिखेर चाहिँ अब यो बुटवललाई जितेर त्यहाँबाट पाल्पा हान्ने चाहिँ योजनामा आएका अङ्ग्रेज फौजसँग चाहिँ नेपालीहरू लडेको। यतापट्टि यिनीहरू चाहिँ अङ्ग्रेजहरू हुन् र नेपालीहरू उतापट्टि यो भित्रपट्टि त्यो किल्लाभित्रबाट चाहिँ प्वाल प्वालबाट चाहिँ हान्न चाहिँ रेडी परेको अवस्थामा छन्। यिनीहरूका चाहिँ अलिकति आधुनिक हात हतियार छन् भने हाम्रो चाहिँ नेपालीतर्फका चाहिँ भाला र तोपहरू यस्तै के के छन्। यी चाहिँ यता देखिएका अङ्ग्रेजहरू हुन्। अङ्ग्रेजहरूको प्रशस्त धेरै मात्रामा छन् भने नेपाली फौज चाहिँ थोरै छन्। महिला र यस्तै महिला समेत बच्चा बोकेका महिला समेत छन् उतापट्टि।
कहाँ नानी?
ए मैले यहाँ अनि यहाँ चाहिँ माथि त्यो दृश्यावलोकन गर्नको लागि चाहिँ यो पुल बनाइएको छ। यो ब्रिजबाट चाहिँ माथि जाने, यही परिसरभित्रै छ यो ब्रिज। राम्रो चाहिँ ब्रिज बनाइएको छ। माथिबाट चाहिँ सबै चारैतिर यो जितगढी किल्लाको चारैतिर चाहिँ दृश्यावलोकन गर्नको लागि बनाइएको छ। र यो ठाउँ चाहिँ बुटवलको चाहिँ लगभग भ्यू सबै देखिन्छ। यो बुटवलको तिनाउ नदीकै किनारमा छेउमा यता पूर्वपट्टि तिनाउ नदी छ, पारिपट्टि बुटवल बजार छ र यहाँ चाहिँ यता वारिपट्टि चाहिँ यो जितगढी किल्ला छ। यो माथिबाट चाहिँ यो दृश्यहरू सबै, यो परिसर चाहिँ सबै देखिन्छ। राम्रो सुन्दर देखिएको छ। यो महिलाले चाहिँ बच्चा बोकेर चाहिँ भाला हतियार लिएर चाहिँ युद्ध गरे। यता नेपालतर्फका हुन् यिनीहरू। यस्तो तोपहरू त्यतिखेरको यो प्वालबाट चाहिँ शत्रुहरूलाई हान्ने अङ्ग्रेजहरूलाई खास किल्ला चाहिँ यो हो। यहाँ चाहिँ ग्रेटर नेपाल छ, पूर्वमा टिस्टासम्म र पश्चिममा काँगडासम्म। त्यतिखेर सुगौली सन्धि हुनुभन्दा अगाडि चाहिँ नेपालीहरूले चाहिँ जितेका आफ्नो बनाएका चाहिँ भूभाग हुन्, जुन अहिले बालेन शाहले चाहिँ ग्रेटर नेपाल भनेर नक्सा राखेका छन् आफ्नो चाहिँ कार्यकक्षमा। त्यही चाहिँ नक्सा चाहिँ त्यतिखेरको हो। यो जितगढी किल्ला चाहिँ अब हुँदाखेरि सायद त्यतिखेरै चाहिँ यो ग्रेटर नेपाल थियो होला। जितगढी किल्लामा चाहिँ नेपालीहरूले युद्ध गर्दाखेरि यहाँ चाहिँ यस्ता हतियार छन्। उतापट्टि ऊ अङ्ग्रेजहरू र यतापट्टि चाहिँ हाम्रो नेपाली फौजहरू, नेपाली सेनाहरूले चाहिँ यहाँ चाहिँ युद्ध गरेको थोरै मात्रामा छन्, उनीहरू धेरै छन्। यो साङ्केतिक हो। उनीहरू चाहिँ त्यतिखेर अब धेरै मात्रामा थिए। खास यहाँ चाहिँ पुरानो भग्नावशेष भनेको यो किल्ला नै छ, जुन त्यतिखेरको थियो त्यही नै छ। बिचमा चाहिँ यो मूर्तिहरू, स्ट्याचुहरू हालिएको छ। यो चाहिँ एउटा स्टेडियम जस्तो, स्टेडियम भन्ने रङ्गमञ्च जस्तो छ। माथि चाहिँ दर्शकहरू बसेर चाहिँ तल चाहिँ नाटक मञ्चन गर्ने जस्तो ठाउँ बनाइएको छ। तर त्यसको यो ढोका छ यहाँ भित्र, त्यो ढोकाबाट भित्र छिरेर यतापट्टि यो ढोकामा निस्कने छ। यहाँ चाहिँ भित्रपट्टि चाहिँ दृश्य चित्रहरू छन्, विभिन्न युद्धकालका चाहिँ दृश्य चित्रहरू बनाइएको छ। तर अहिले चाहिँ बन्द रहेछ, हामी चाहिँ जान पाएनौँ यो ठाउँमा। यो चाहिँ तिनाउको पूर्वपट्टि यहाँ चाहिँ पिपलको ठुलो रुख छ, रमाइलो छ, सुन्दर छ।